नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ मृत्युको उत्सव। कपिल नगरी त्रिपुराको एउटा रमणीय र ऐतिहासिक सहर, जहाँ फूल फुल्छन् र हरियालीले ढाकिएको पहाडी भूभागले मनलाई शान्ति दिन्छ। यो सहरमा राजा देवराजको शासन थियो। उनी एक शक्तिशाली र बुद्धिमान राजा थिए, तर उनको मनमा एक खोट थियो। उनी आफ्ना मन्त्रीको बुद्धिमत्ता र जागरुकतासँग सधैँ जलन गर्थे। मन्त्री, जसको नाम इतिहासमा गुमनाम भए पनि उनको बुद्धिको चर्चा भने सधैँ जीवित रह्यो। एक यस्ता व्यक्ति थिए जो हरेक समस्यालाई शान्तिपूर्ण र चतुरतापूर्वक समाधान गर्न सक्थे। उनको यो गुणले राजा देवराजलाई बारम्बार असहज बनाउँथ्यो। एउटा रमाइलो दिन थियो, मन्त्रीको जन्मदिन। कपिल नगरीको मन्त्रीको निवासमा ठूलो उत्सवको आयोजना गरिएको थियो। रंगीचंगी फूलहरूले सजिएको आँगन, मिठा संगीतको धुनमा झुमिरहेका मानिसहरू र मिठो खानपानको सुगन्धले वातावरणलाई जीवन्त बनाएको थियो। मन्त्रीका परिवार, साथीभाइ र गाउँलेहरू सबै यो विशेष दिनमा एकजुट भएर रमाइलो गरिरहेका थिए। नाचगान र हाँसोको गुन्जनले वातावरणमा उमङ्ग भरिएको थियो। मन्त्री स्वयं पनि यो उत्सवमा पूर्ण रूपमा मग्न थिए। उनको अनुहारमा सधैँझैँ शान्त र सौम्य मुस्कान थियो, जसले सबैको मन जित्थ्यो। तर यो रमाइलो माहौलमा अचानक एउटा अप्रत्याशित घटना भयो। राजा देवराजका सैनिकहरू, जसको अनुहारमा गम्भीरता र तनाव स्पष्ट देखिन्थ्यो, मन्त्रीको निवासमा पुगे। उनीहरूले हातमा राजाको सन्देश लिएर आएका थिए। सैनिकको नेताले एक ठूलो स्वरमा घोषणा गर्यो, राजाको आदेश छ, आज साँझ मन्त्रीलाई फाँसी दिइनेछ। यो सन्देश सुन्नासाथ उत्सवको माहौलमा एकाएक सन्नाटा छायो। रंगीचंगी फूलहरूको सौन्दर्य एकाएक फिक्का लाग्न थाल्यो। संगीतको मधुर धुनहरू मन्द भए र हाँसोको ठाउँमा आँसुले लियो। मन्त्रीका आफन्तहरू र साथीहरू स्तब्ध भए। कोही रुन थाले, कोही एकअर्कालाई अँगालो मारेर सान्त्वना दिन थाले। मृत्युको यो अप्रत्याशित सन्देशले सबैको मन भारी बनायो। तर यो उदास माहौलमा एउटा अनौठो कुरा देखियो। मन्त्री भने पहिलेकै जस्तो शान्त र आनन्दित थिए। उनले न कुनै डर देखाए, न कुनै दुःख। उनी त झन रमाइलोसँग संगीत सुन्दै र नाचको मज्जा लिँदै थिए। मानौ यो सन्देश उनले सुनेकै थिएनन्। सैनिकहरू यो दृश्य देखेर अचम्ममा परे। उनीहरूले सोचे, सायद मन्त्रीले सन्देश राम्रोसँग सुनेनन्। त्यसैले उनीहरूले फेरि एकपटक ठूलो स्वरमा राजाको सन्देश दोहोऱ्याए, मन्त्रीज्यू, राजाको आदेश छ, आज साँझ तपाईलाई फाँसी दिइनेछ। मन्त्रीले यो कुरा सुनेर एकछिन हाँसे। उनको मुस्कानमा कुनै डर वा चिन्ता थिएन, बरु एक गहिरो शान्ति र आत्मविश्वास झल्किन्थ्यो। उनले सैनिकहरूलाई शान्त स्वरमा भने, यो सन्देश लिएर आएकोमा धन्यवाद। कृपया राजालाई मेरो तर्फबाट धन्यवाद दिनुहोस्। उनले मलाई मृत्युको समय अग्रिम बताएर ठूलो उपकार गर्नुभयो। अब मलाई मृत्यु अघि यो बाँकी समयमा पूर्ण रूपमा आनन्द लिनका लागि अवसर प्राप्त भएको छ। हामीले यो पललाई मृत्युको डरले होइन, बरु उत्सवको रूपमा मनाउनु पर्छ। यो सुनेर सैनिकहरू छक्क परे। उनीहरूले यस्तो प्रतिक्रिया कहिल्यै अपेक्षा गरेका थिएनन्। मन्त्रीको यो साहस र शान्तिपूर्ण व्यवहारले उनीहरूको मनमा प्रश्नहरू उब्जियो। उनीहरूले सोचे, यो मानिस कसरी यति सहज रूपमा मृत्युको कुरालाई स्वीकार गर्न सकिरहेको छ। मन्त्री भने फेरि आफ्नो नाच र संगीतमा मग्न थिए। उनको अनुहारमा कुनै डर वा पश्चाताप थिएन, बरु एक अनौठो आनन्द र स्वतन्त्रताको भाव थियो। सैनिकहरू फर्केर राजा देवराजको दरबारमा पुगे। राजाले उत्सुकतापूर्वक सोधे, मृत्युको सन्देश सुन्दा पनि मन्त्रीको के अवस्था भयो? उनले के गरे, के भने? सैनिकहरूले जवाफ दिए, महाराज, हामीले तपाईँको सन्देश सुनाउँदा मन्त्री त झन खुसीले उफ्रिए। उनले तपाईँलाई धन्यवाद दिन भनेका छन्। उनले भने कि तपाईँले मृत्युको समय अग्रिम बताएर उनलाई ठूलो उपकार गर्नुभयो। अब उनी आफ्नो बाँकी समयमा पूर्ण रूपमा आनन्द लिन चाहन्छन्। यो कुरा सुनेर राजा देवराज अवाक भए। उनले कहिले कल्पना पनि गरेका थिएनन् कि कसैले मृत्युको सन्देश सुनेर यति सहज र खुसी हुन सक्छ। उनको मनमा जिज्ञासा र आश्चर्यको बाढी आयो। उनले सोचे, के यो मन्त्री साँच्चै यति साहसी छ वा यो कुनै चाल हो? यो रहस्य पत्ता लगाउन उनी आफै मन्त्रीको घरतर्फ गए। जब राजा मन्त्रीको निवासमा पुगे, उनले देखे कि उत्सव अझै जारी थियो। मन्त्री रंगीचंगी वातावरणमा रमाइरहेका थिए। उनीहरूको अनुहारमा कुनै डर वा चिन्ता थिएन, बरु एक गहिरो आनन्द र शान्तिको भाव थियो।
राजाले मन्त्रीलाई देखे जो खुसीसँग नाचिरहेका थिए, गाइरहेका थिए। यो दृश्यले राजालाई झन आश्चर्यमा पार्यो। उनले मन्त्रीलाई सोधे, मन्त्रीज्यू, आज साँझ तिमीलाई फाँसी दिइनेछ र तिमी यहाँ हाँस्दैछौ, नाच्दैछौ अनि गाउँदै पनि छौ, यो कस्तो व्यवहार हो? मन्त्रीले राजाको प्रश्न सुनेर एक गहिरो सास फेरे र मुस्कुराउँदै भने, महाराज, तपाईले मलाई मृत्युको समय अग्रिम बताएर ठूलो कृपा गर्नुभयो। यो अवसरले मलाई मेरो जीवनको हरेक पललाई पूर्ण रूपमा जिउने मौका दिएको छ। मृत्यु त एक निश्चित सत्य हो जसलाई कसैले टार्न सक्दैन, तर यो पल, यो समय, यो आनन्द, यो मेरो छनौट हो। मैले जीवनमा कहिले यति ठूलो सुख र शान्ति अनुभव गरेकै थिइनँ। तपाईको यो सन्देशले मलाई मृत्युको उत्सव मनाउन सजिलो बनायो। मन्त्रीको यो जवाफले राजा देवराजलाई गहिरो सोचमा डुबायो। उनले मन्त्रीको आँखामा हेरे, जहाँ डरको सट्टा एक गहिरो आत्मविश्वास र शान्ति झल्किरहेको थियो। मन्त्रीले थपे, महाराज, मृत्युको डरले बाँच्न छोड्नु भनेको जीवनलाई अपमान गर्नु हो। यो पलमा म मेरो जीवनको हरेक क्षणलाई उत्सवको रूपमा बाँच्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा म तपाईप्रति कृतज्ञ छु। मन्त्रीको यो साहस, बुद्धिमत्ता र जीवनप्रतिको दृष्टिकोणले राजा देवराजलाई लज्जित बनायो। उनले सोचे, यो मानिस जसले मृत्युको सामना गर्दा पनि यति शान्त र खुसी रहन सक्छ, उसलाई फाँसी दिनु कुनै अर्थ छैन। राजा केही बेर चुप बसे। उनको मनमा मन्त्रीप्रतिको जलन र क्रोध बिस्तारै पग्लियो। उनले मन्त्रीलाई हेरेर भने, मन्त्री, तिमीले मलाई आज ठूलो पाठ सिकायौ। अब तिमी मृत्युबाट डराउनु पर्दैन। जब तिमी मृत्युबाट डराउँदैनौ तब तिमीलाई मृत्युको सजाय दिनु व्यर्थ हुन्छ। तिम्रो यो बुद्धिमत्ता र साहसले मेरो मन जितेको छ। म तिमीलाई माफी दिनेछु। यो कुरा सुनेर मन्त्रीले राजालाई नम्रतापूर्वक धन्यवाद दिए। उत्सव फेरि सुरु भयो, तर यस पटक त्यहाँ केवल मन्त्रीको जन्मदिनको खुसी मात्र थिएन, बरु जीवनको विजयको उत्सव पनि थियो। यो कथाले हामीलाई जीवनको गहिरो सन्देश दिन्छ। मृत्यु एक अपरिहार्य सत्य हो, तर यो डरले हामीले जीवनलाई नियन्त्रण गर्नु हुँदैन। हरेक पललाई पूर्ण रूपमा बाँच्नु, हरेक क्षणलाई आनन्द खोज्नु र साहसका साथ अगाडि बढ्नु नै साँचो जीवनको अर्थ हो। मन्त्रीको यो कथाले हामीलाई सिकाउँछ कि मृत्युको सामना गर्दा पनि हामीले हाम्रो जीवनलाई उत्सवको रूपमा मनाउन सक्छौं। यो कथा कपिल नगरीको इतिहासमा सधैँ जीवित रहनेछ, जसले हरेक पुस्तालाई जीवनको मूल्य र साहसको महत्व सिकाउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ कहिले आउँछ वसन्त। यो हिमाचल प्रदेशको लोककथा हो। चन्द्रताल ताल लाहौल र स्पिति नदीलाई जोड्ने घाटी कुञ्जमलाको छेउमा एउटा समतल ठाउँमा थियो। जाडोमा तालको माथिल्लो पानी जम्छ। गर्मीमा हरियो घाँसले भरिएका पहाडका ढलानहरू निकै सुन्दर देखिन्थे। चन्द्रतालको पानीमा हिउँले ढाकिएका चुचुराहरूको प्रतिबिम्ब हेर्दा मन मोहित हुन्छ। वरपरका गाउँका गोठालाहरू आफ्ना भेडाहरू लिएर त्यहाँ आउँछन्। भेडाहरू त्यहाँका हरियो घाँसे मैदान छोडेर जान चाहँदैनन्। त्यसैले धेरैले गोठालाहरू जाडो आउँदासम्म त्यहीँ बस्छन्। निमा चन्द्रतालको सबैभन्दा नजिकको गाउँ हान्सेको बासिन्दा थियो। उनले आफ्ना दाजु र दाजुकी श्रीमती डोल्माको साथमा बस्थ्यो। डोल्मा झगडालु महिला थिइन्। जाडोमा जब निमा घरमा हुन्थ्यो, डोल्माले उसलाई घरका धेरै कामहरू गराउँथिन्, जस्तै दाउरा काट्ने, पानी ल्याउने र अन्य काम। उनी बोल्नमा चर्को थिइन् र बिहानदेखि साँझसम्म उसलाई सताउँथिन्। डोल्माले उसलाई सधैँ भन्थिन्, तिमी एउटी श्रीमती ल्याऊ जसले तिमी र मलाई मद्दत गर्छ, त्यसपछि तिमीले चाहेको हरेक कुरा पाउनेछौ। निमा सधैँ गर्मीको प्रतीक्षा गर्थ्यो, किनकि तब मात्र ऊ पहाडका हरिया ढलानहरूमा भेडाहरू चराउन लैजान्थ्यो। उसले डोल्माले दिएका खाने पिउने सामानहरू साथमा लैजान्थ्यो। भेडाहरूलाई पहाडमा चढ्न निकै रमाइलो लाग्थ्यो। हरियो घाँसमा खुट्टा राख्ने बित्तिकै तिनीहरू उफ्रन कुद्न थाल्थे। निमाले तिनीहरूलाई स्वतन्त्र छाड्थ्यो र आफै कुनै गुफालाई सफा गरेर खाने पिउने सामान राख्न र भेडाहरूका लागि बारा बनाउनमा व्यस्त हुन्थ्यो। यी सबै कामहरू सकिसकेपछि ऊ गुफाको अगाडि सुकेका पातहरूको ओछ्यानमा सुत्थ्यो र पहाडका चुचुराहरूमाथि घुम्ने बादलहरू हेरिरहन्थ्यो। साँझमा उसले भेडाहरूलाई हाँकेर बाराभित्र ल्याउँथ्यो। त्यसपछि ऊ खाना खान्थ्यो र प्रसिद्ध चन्द्रतालकी परीको बारेमा सपना देख्दै सुत्थ्यो। एकपटक जब पूर्णिमाको रात थियो, निमा तालको नजिक आगोको छेउमा बसिरहेको थियो। उसलाई निन्द्रा आइरहेको थिएन र ऊ चन्द्रतालको सफा पानीमा चन्द्रमाको प्रतिबिम्बलाई मुग्ध भएर हेरिरहेको थियो। त्यतिकैमा उसले कुनै महिलाका आवाज सुनेर चकित भयो। के यो उसको कल्पना मात्र थियो भनेर उसलाई शङ्का लाग्यो, तर उसलाई पूरा विश्वास थियो कि उसले कुनै महिलाको आवाज सुनेको थियो।
उसले पछाडि फर्केर हेर्यो। केही टाढामा तालको किनारमा साँच्चै एक सुन्दरी युवती पातलो सेतो कपडामा बेरिएर उभिरहेकी मुस्कुराइरहेकी थिए। उनी बिस्तारै हिँड्दै निमाको नजिक आइन् र मिठो स्वरमा भनिन्, म चन्द्रताल तालकी परी हुँ। म तिमीलाई धेरै दिनदेखि हेरिरहेकी छु र तिमीसँग मित्रता गर्न चाहन्छु। तिम्रो नाम के हो? तिमी एक सुन्दर केटा हौ। म हान्से गाउँको बासिन्दा निमा हुँ। उसले आफ्नो परिचय दियो। म यहाँ गर्मीमा मेरा भेडाहरू ल्याउँछु। मैले चन्द्रताल परीको बारेमा धेरै कुराहरू सुनेको छु, यद्यपि तर कसैले उसलाई देखेको जस्तो लाग्दैन। उसले लामो मुस्कानका साथ भन्यो, निमा, जब जब तिमी यहाँ आउँछौ त्यही मेरो लागि वसन्त हो र जब जान्छौ त्यही मेरो लागि जाडो हो। परीले प्रेमले भनिन्, तिमीलाई सुतेको हेरेर मलाई असाध्यै राम्रो लाग्छ। म रातमा मात्र तालबाट बाहिर आउन सक्छु र आज तिमीलाई जागेको देखेर ठूलो हिम्मत गरेर तिम्रो नजिक आएकी हुँ। के मसँग आउनेछौ निमा? परीले ठूलो स्नेहका साथ भनिन्। निमा त्यहाँ अवाक भएर उभियो। परीले निसङ्कोच उसको हात समातेर तालतिर बढ्न थालिन्। तालमा खुट्टा राख्ने बित्तिकै आश्चर्यको कुरा, निमा पनि परीसँगै पानीको सतहमा हिँड्न थाल्यो। जब उनीहरू तालको बीचमा पुगे, परीले आफ्नो जादुको लट्ठी घुमाइन्। त्यसैबेला त्यहाँको पानी हट्यो र तलतिर जाने सिँढीहरू देखा परे। दुवैजना सिँढीबाट तल ओर्लेर एक यस्तो सुन्दर महलमा पुगे जहाँका भित्ताहरूमा अँध्यारो रातमा चम्किने ताराहरू जस्तै हिराहरू जडिएका थिए। भुइँ चम्किलो सुनका पातहरूले बनेको जस्तो। सयौं परीहरूले आएर तिनीहरूको स्वागत गरे र तिनीहरूलाई भित्रका कोठाहरूमा लगे। निमाले अनुमान लगायो कि उसलाई यहाँ ल्याउने परी निश्चय नै परीहरूकी रानी होली। अन्य परीहरूले उसलाई रेशमी कपडा लगाइदिए र उसलाई रेशमी कपडा लगाइदिए। त्यसपछि उनीहरूले रानी परी र निमाका लागि सुनको थालमा स्वादिष्ट फलफूल र सुनका कचौरामा मिठो पेय ल्याए। उनीहरूले रानी परीको हातमा पुतलीका पखेटाहरूले बनेको एउटा पंखा दिए। उनले निमालाई पंखा हल्लाउन थालिन्, जसले गर्दा निमालाई चाँडै नै निन्द्रा लाग्यो। बिहान हुने बित्तिकै ऊ उठ्यो र रानी परीले उसलाई तालको किनारमा छोडिन् र रातमा फेरि भेट्ने बाचा गरिन्। निमा हतार हतार बाराको तर्फ गयो र आफ्ना भेडाहरूका बाराको ढोका खोलिदियो। रानी परी हरेक रात निमालाई आफ्नो महलमा लैजान्थिन् र अर्को दिन बिहान छाडिदिन्थिन्। गर्मीका दिनहरू बित्दै जाँदा उसले चिन्ता गर्न थाल्यो कि जाडो आउँदैछ। एक दिन उसले हावामा चिसो महसुस गर्यो। मैदानमा तुसारो देखियो र साँझसम्ममा ताल जम्यो। त्यो रात उसले परीलाई भन्यो कि उसले फर्केर जानुपर्छ, किनकि मूल किलाका ढलानहरूमा धेरै कम हरियो घाँस छ। यदि उसले भेडाहरूलाई तराईमा लगेन भने तिनीहरू बाँच्न सक्दैनन्। रानी परी उदास भइन्। उनले बिन्ती गरिन्, निमा, बाचा गरे कि वसन्त ऋतुमा जब फूलहरू फुल्न थाल्छन् र पहाडका ढलानहरूमा हरियो घाँस उम्रिन्छ तब तिमी अवश्य नै आउनेछौ। म लामो जाडोभरि तिम्रो प्रतीक्षा गर्नेछु। यो पनि बाचा गरे कि हामी दुईको भेटको बारेमा तिमीले कसैलाई भन्ने छैनौ। निमाले बाचा गर्यो। जब परी रानी तालको किनारबाट गइन्, निमाको नजर तबसम्म उनीमाथि रहिरह्यो जबसम्म उनले तालको बीचमा पुगेर जादुको छडी घुमाइनन्। अर्कै क्षणमा उनी अदृश्य भइन्। निमाको मुखबाट दुःखको एउटा सास निस्कियो। ऊ भेडाहरूका साथ आफ्नो गाउँतर्फ हिँड्यो। भेडाहरू चिसो हावाबाट बच्नका लागि छिटो छिटो दौडन थाले। त्यो जाडोको मौसममा डोल्माले देखिन् कि निमा प्राय एक्लै रहन्छ। कहिलेकाहीँ ऊ ढिलो गरेर प्रश्नहरूको जवाफ दिन्छ। जाडो अझै सकिएको थिएन, तर हरेक दिन बिहान निमा क्षितिज हेरिरहन्थ्यो। घाम चुचुराबाट ढिलो निस्कन्थ्यो। घाँस अझै खैरो थियो र रुख बिरुवाहरू सुकेका थिए। अझै फूलहरूमा कोपिला फुटेका थिएनन्। एक दिन डोल्माले देखिन् कि निमा पहाडतिर जाने तयारी गरिरहेको छ। जब उसले खानेकुराको सामान मागे, डोल्मा चकित भइन्। निमा, गर्मी अझै सुरु भएको छैन, अझै हिउँ जमेको छ, भेडाहरू मर्नेछन्, हिउँ पक्लन एक दुई हप्ता अझै लाग्नेछ। निमाले धेरै बेरसम्म कुनै जवाफ दिएनन्। डोल्माले सोचिन् कि उसलाई विचारमा डुब्न दिनु हुँदैन। उनले उसलाई बोलाइन्, निमा, यहाँ आऊ र केही दाउराहरू काट। ऊ अझै गहिरो विचारमा डुबेको थियो। निमा, डोल्मा चिच्याउँदै भनिन्, तिमीले आफूलाई के ठान्छौ? स्पितिको देवता? र तिमी चाहन्छौ कि मैले सुनको कचौरामा ल्याएर दिउँ? निमाले डोल्मालाई कहिले गुनासो गरेको थिएन, तर आज ऊ उनीमाथि रिसाएको थियो। खाना? यो खाना हो? याकले पनि यसलाई थुकेर फाल्छ। डोल्मालाई लाग्यो मानौ कसैले धारिलो हतियारले उनीमाथि प्रहार गरे जस्तै। अच्छा, त तिमीलाई मेरो खाना मन पर्दैन। तिम्रो कुराले त यस्तो लाग्छ जस्तै चन्द्रतालकी परीले तिमीलाई सुनको कचौरामा दारू दिने गरेकी छे। पुरै गएको गर्मीभरि यही त हुन्थ्यो।
उनी हरेक रात आएर मलाई लैजान्थिन् र बिहान छाडिदिन्थिन्, तिमीलाई के थाहा? एक्कासी निमालाई याद आयो कि रानी परीले उसलाई उनीसँगको भेटको कुरा कसैलाई नभन्न भनेकी थिए। त यही कुरा रहेछ। त्यसो भए त्यही परी कहाँ किन नजाने? डोल्मा फुटिन्। तर चाँडै उनले यति कठोर हुनु हुँदैन थियो। त्यसै बेला एकाएक निमा घरबाट बाहिर निस्कियो। निमा सिधै नजिकको गुम्बामा गएर प्रार्थना गर्न थाल्यो। उसले प्रार्थना गर्यो कि गर्मी चाँडो सुरु होस्। केही बेरपछि ऊ घर गएर दाउराहरू काट्न थाल्यो। आवाज सुनेर डोल्मा बाहिर आइन् र केवल मुस्कुराइन्। हरेक बिहान निमा बाहिर आएर ध्यान दिएर हेर्ने प्रयास गर्थ्यो कि के पहाडका ढलानहरूमा केही हरियाली आएको छ या छैन। उसले घरको जुनसुकै काम दिइन्छ तुरुन्तै गर्थ्यो र दौडेर गुम्बामा गएर यसो भनेर पुकार्थ्यो, हे प्रभु, भन्नुहोस् कहिले आउँछ वसन्त? र अन्तमा जब वसन्त आयो, ऊ आफ्ना भेडाहरू लिएर मूलकिलातिर हिँड्यो। उसले गुफाको सफाई गर्यो, भेडाहरूका लागि बारा बनायो र ऊ रातमा तालको किनारमा गएर परी रानीको प्रतीक्षा गर्न थाल्यो। तर उनी आइनन्। एक रात, दोस्रो रात र यसरी 7 रातहरू बिति गए, तर परी देखा परेनन्। के उनी उसँग रिसाएकी छिन्? यो उसलाई कसरी थाहा हुनेछ? केही दिनपछि उसले सहन सकेन। यदि उनी आउँदैनन् भने म उनी कहाँ किन जानु हुँदैन? निमा बिस्तारै तालको पानीमा ओर्लियो र अगाडि बढ्न थाल्यो। ऊ गहिराईमा ओर्लिरहेको थियो, तर बीचमा पुग्न सकेन। त्यसपछि उसलाई कसैले देखेन। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक चतुर बुहारी। हिमाचल प्रदेशको काँगडामा पालमपुर भन्ने सहर छ। धेरै समय अघि त्यहाँ एक धनी साहुकार बस्थ्यो। साहुकारका 4 जना छोराहरू थिए। सबैको विवाह भइसकेको थियो। तिनीहरूमध्ये 3 बुहारी र चारै छोरा साधारण बुद्धिका थिए, तर सानो बुहारी दुर्गा असाध्यै चतुर र बुद्धिमान थिए। साहुकारलाई आफ्नी सानो बुहारीमाथि गहिरो विश्वास थियो। एक दिन त्यही प्रदेशको राजाले कुनै कारणवश साहुकारसँग रिसाए। राजाले साहुकार र उसको सारा परिवारलाई देश निकाला दिने आदेश जारी गरे। आदेश अनुसार घरबाट निस्कँदा उनीहरूले आफ्नो शरीरमा लगाएको कपडा र गहना बाहेक केही पनि लैजान पाउने थिएनन्। यस्तो आदेश सुनेर साहुकार निकै दुखी भए, तर राजाको आदेश उल्लङ्घन गर्ने उपाय पनि थिएन। देश निकालाको बेला सानो बुहारी दुर्गाले राजाका सिपाहीलाई सोधे, हामी बाटोमा खानेकुरा लिएर जान पाउँछौ कि पाउँदैनौ? सिपाहीले भने, रोटी बनाउन चाह्यो भने बनाऊ, त्यसमा कुनै रोक छैन। त्यसपछि दुर्गाले बुद्धिमानी देखाइन्। उनले रोटी पकाउने आटामा 4वटा बहुमूल्य मानिक रत्न लुकाइन्। त्यसै आटाबाट रोटी बनाएर सिपाहीहरूलाई देखाइन्। सिपाहीहरूलाई केही शङ्का लागेन। उनले बनाएको रोटी बोकेर परिवारसहित यात्रा सुरु गरिन्। साहुकारको परिवार दिनभर हिँडेर अर्को सहर पुग्यो। साँझ परेको थियो। उनीहरू धर्मशालामा बास बसे र भोक प्यास मेटेपछि निदाए। भोलिपल्ट बिहान साहुकारले सबैलाई भने, अब सबैका शरीरमा भएका गहना दिनु, यी बेचेर हामी खानेकुरा र कपडा किनौँ। त्यसबेला सानो बुहारी दुर्गाले अघि बढेर भनिन्, पिताजी, तपाईलाई गहना बेच्नुपर्ने आवश्यकता छैन। यो मानिक लिनुहोस्, यसलाई बेचेर तपाई व्यापार पनि सुरु गर्न सक्नुहुन्छ र हामीलाई खानेकुरा पनि आउँछ। साहुकारले मानिक लिएर बजार गयो। त्यो मानिक निकै अमूल्य थियो। त्यसैले उसले सिधै ठूलो सुन चाँदी व्यापारी जौहारी कहाँ पुर्यायो। जौहारीले मानिक देख्ने बित्तिकै लोभ गर्यो। वास्तवमा त्यो जौहारी धूर्त र चोर स्वभावको थियो। उसले साहुकारलाई मिठास देखाएर भित्र पस्यो र भन्यो, यो मानिक असाध्यै बहुमूल्य छ, यसको मूल्य दिन घरबाट सुनका मोहर ल्याउनु पर्छ भनेर नोकरलाई पठायो। त्यसपछि साहुकारलाई अर्को कोठामा लगे, जहाँ कच्चा सुतले बनेको कुर्सी थियो। कुर्सी मुनि तहखाना थियो। साहुकारलाई कुर्सीमा बस्न लगायो। साहुकार बस्ने बित्तिकै धागो चुँडियो र साहुकार तल खस्यो। तुरुन्तै जौहारीले ठूलो ढुङ्गा राखेर ढाकिदियो र मणिक आफ्नो सेफमा राख्यो। धर्मशालामा साहुकार फर्केर नआएपछि परिवार चिन्तित भए। बिहानै बुहारी दुर्गाले अर्को मणिक निकालिन् र आफ्ना श्रीमानलाई दिँदै भनिन्, तपाई बाबु भेट्नुभयो भने यो मानिक फर्काएर ल्याउनुहोस्, नभए बेचेर खानेकुरा ल्याउनुहोस्। तर श्रीमान पनि उही जौहारी कहाँ गए र बाबु जस्तै तहखानामा थुनिए। अब दुर्गा चिन्तित भइन्। उनले आफ्नो गहना बेचेर परिवारलाई खाना र कपडा किनिदिइन्। आफूले भने सिपाहीको पोसाक किनेर भेष बदलेर राजदरबार गइन्। उनको रूप हेरेर राजाले उनलाई सिपाहीको काम दिए। केही दिनपछि राजदरबारको पशुशालामा राति राति राक्षस आउँथ्यो र जनावर मार्थ्यो। कोही सिपाही त्यहाँ जान आँट्दैनथे, तर दुर्गाले त्यो जिम्मेवारी मागिन्। रात पर्न साथ दुर्गा ठूलो रुखमा चढिन्। निन्द्रा नलागोस् भनेर आफ्नो औँलामा चक्कु लगाएर घाउ बनाइन्।
आधी रातमा ठूलो भैँसी जस्तो राक्षस आयो। दुर्गाले तरवार लिएर आकाशबाट उफ्रेर उसको टाउको काटिदिइन्। राक्षस तुरन्तै मरेर आफ्नो असली रूपमा फर्कियो। यो सुनेपछि राजा अति प्रसन्न भए र दुर्गालाई इनाम माग्न भने। दुर्गाले नगरको कोतवाल वा सुरक्षा प्रमुख बन्ने अनुमति मागिन् र चोर भेट्दा सजाय दिन स्वतन्त्रता मागिन्। राजाले सहर्ष माने। अब दुर्गाले आफ्नो ससुरा र श्रीमान खोज्न थालिन्। उनलाई शङ्का थियो, ससुराले मणिक लिएर पक्कै ठूलो जौहारी कहाँ गएका थिए। त्यसैले उनी जौहारी कहाँ पुगिन्। जौहारीले नयाँ कोतवाल देख्ने बित्तिकै स्वागत गर्यो। दुर्गाले भनिन्, राजकुमारीको बिहे हुने भएको छ। राजा आफ्नै छोरीका लागि मानिक जोडिएको सुन्दर घर बनाउन चाहनुहुन्छ, सबैभन्दा उत्कृष्ट मानिक देखाऊ। जौहारीले धेरै देखायो, तर दुर्गाले मानेन। अन्तत उसले सेफ खोलेर त्यही मानिक निकाल्यो जुन साहुकारसँग लुटेको थियो। दुर्गाले तुरन्तै सिपाहीहरूलाई आदेश दिइन्, यसलाई समात, यो चोर हो, भन साहुकारलाई कहाँ राखेको छस्। जौहारी डरायो, भाग्न खोज्यो, तर सिपाहीहरूले समातेर बाँधिदिए। दुर्गाले कोठा खान तलासी गर्दा ठूलो ढुङ्गा देखिन्। हटाएपछि भित्र साहुकार र उनका छोरा बेहोसीको अवस्थामा भेटिए। दुर्गाले सबैलाई दरबार लगिन् र राजालाई साँचो कुरा बताइन्। राजा क्रोधित भएर जौहारीलाई जेल हाल्न आदेश दिए। राजा दुर्गाको वीरता र बुद्धिमत्ताले चकित भए। उनले सोचे, यति साहसी कोतवाल त मेरो ज्वाइँ हुनुपर्छ भन्दै छोरीसँग विवाहको प्रस्ताव राखे। तर दुर्गाले सिपाहीको भेष उतारिन् र सबै सत्य खोलिन्। म साहुकारकी कान्छी बुहारी हुँ, आफ्ना ससुरा र श्रीमानलाई बचाउन यो भेष धारण गरेको हुँ। राजा अझै चकित भए। उनले दुर्गालाई क्षमा मात्र गरेनन्, बरु साहुकारलाई सहरमा व्यापार गर्ने स्वतन्त्रता दिए। यसरी चतुर बुहारी दुर्गाको बुद्धि र साहसका कारण परिवार सुरक्षित भयो। दर्शक तथा श्रोतावृन्द, यो कथा के कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक जति मुख उति कुरा। हरियाणाको एउटा गाउँमा एकजना बुढा र उनको छोरा बस्थे। एक दिन ती दुईजना आफ्नो गाउँबाट अर्को गाउँतिर जाँदै थिए। त्यो पुरानो समय थियो जब लामो यात्राका लागि मानिसहरू खच्चर वा घोडाको सवारी गर्थे। ती बुढा र छोरासँग पनि एउटा खच्चर थियो। दुवैजना खच्चरमा सवार भएर हिँडिरहेका थिए। बाटोमा रमाइलो कुराकानी गर्दै वरपरको हरियाली र शान्त वातावरणको आनन्द लिँदै बाटोमा केही मानिसहरू भेटिए। उनीहरूले बुढा र छोरालाई खच्चरमा सवार भएको देखे र टिप्पणी गर्न थाले। एकजना ठूलो स्वरमा बोले, हरे यो कस्तो खराब खच्चर, अनि दुई दुईजना सवार। यी मानिसहरूलाई त जनावरको ज्यानको कुनै माया छैन। बिचरा खच्चरको हालत हेर। अरूले पनि उनको कुरामा सहमति जनाए र टाउको हल्लाउँदै आफ्नो बाटो लागे। यो सुनेर बुढालाई लाग्यो सायद मानिसहरू ठिकै भनिरहेका छन्। उनले आफ्नो छोरालाई विचार गरे, छोरा जवान छ, लामो बाटो पैदल हिँड्दा थाक्न सक्छ। त्यसैले उनले छोरालाई खच्चरमा बसिरहन भने र आफू खच्चरबाट ओर्लिएर पैदल हिँड्न थाले। उनको मनमा थियो, कम्तीमा छोरालाई त आराम होस्। केही बेर हिँडेपछि अर्को समूहका मानिसहरू भेटिए। उनीहरूले छोरा खच्चरमा बसेको र बुढा पैदल हिँडेको देखे। एकजना हाँस्दै भन्यो, हेर यो कस्तो पापी छोरा, आफू त मस्त सवारीमा छ अनि बिचरा बुढो बा थकाइले लखतरान भएर हिँडिरहेको छ, कस्तो छोरा। अरूले पनि हाँस्दै यस्तै कुरा गरे। यो सुनेर छोरालाई लाज लाग्यो। उसले सोच्यो, म यहाँ सवारीमा मस्त छु अनि मेरो बा थकाइले हिँडिरहनु भएको छ, यो त ठिक भएन। उसले तुरुन्तै खच्चरबाट ओर्लिएर बुढालाई भने, बा तपाईँ बस्नुहोस्, म पैदल हिँड्छु। बुढाले छोराको कुरा मानेर खच्चरमा बसे। अब बुढा सवारीमा थिए र छोरा पैदल साथसाथै हिँडिरहेका थिए। छोराको मनमा लाग्यो, अब त मानिसहरूले केही भन्ने छैनन्। केही पर पुगेपछि फेरि अर्को समूहका मानिसहरू भेटिए। उनीहरूले बुढा खच्चरमा बसेको र छोरा पैदल हिँडेको देखे। एकजना हाँस्दै भन्यो, हेर यो बुढा त मस्त सवारीमा छ अनि बिचरा जवान छोरा पैदल धुलोमा हिँडिरहेको छ, कस्तो स्वार्थी बुढो। अरूले पनि हाँस्दै यस्तै टिप्पणी गरे। यो कुरा सुनेर बुढालाई पनि लाज लाग्यो। उसले सोचे, यो त ठिक भएन, हामीले जे गरे पनि मानिसहरूको कुरा काट्ने बानी कहिल्यै जाँदैन। त्यसैले उसले पनि खच्चरबाट ओर्लिने निर्णय गर्यो। अब बुढा र छोरा दुवैजना पैदल हिँड्न थाले र खच्चरलाई साथमा डोराएर लगे। उनीहरूले सोचे, अब त मानिसहरूले केही भन्ने छैनन्। तर यो संसार कसैलाई चैनले बाँच्न दिने ठाउँ होइन। केही बेरपछि फेरि अर्को समूहका मानिसहरू भेटिए। उनीहरूले बुढा र छोरालाई पैदल हिँडेको र खच्चरलाई साथमा डोराएको देखे। एकजनाले ठट्टा गर्दै भन्यो, हेर कस्तो मूर्ख, खच्चर त छ तर दुवैजना पैदल हिँडिरहेका छन्, यस्ता मूर्खहरू पनि हुन्छन् संसारमा। अरूले पनि हाँस्दै उनको कुरामा सहमति जनाए।
यो सुनेर बुढाले गहिरो सास फेरे। उनले छोरालाई हेरे र शान्त स्वरमा भने, छोरा, अब तिमी खच्चरमा बस, आरामले सवारी गर। छोरा अचम्म मान्दै भन्यो, तर बा, मानिसहरूले फेरि कुरा काट्लान् नि। बुढाले मुस्कुराउँदै जवाफ दिए, छोरा, यो संसारलाई कसैले पनि सन्तुष्ट पार्न सक्दैन। तिमीले जे गरे पनि जति मुख छन् उति कुरा गर्नेछन्। हामीले हाम्रो मनको कुरा सुन्नुपर्छ, अरूको होइन। अब तिमी आरामले खच्चरमा बस र बाटोमा मजा ल्याऊ। छोराले बुबाको कुरा बुझ्यो। उसले खच्चरमा चढेर सवारी गर्न थाल्यो। बुढाले फेरि थप्यो, छोरा, यदि हामीले खच्चरलाई बोकेर हिँड्यौं भने पनि यी मानिसहरूले हामीलाई चैनले बाँच्न दिने छैनन्। त्यसैले आफ्नो बाटो हिँड र अरूको कुरालाई बिर्सिदेऊ। यो हरियाणाको लोककथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। संसारमा जति मानिस छन् उति नै कुरा हुन्छन्। हामीले जे गरे पनि अरूले सधैँ केही न केही भन्नेछन्। यो कथाले हामीलाई सिकाउँछ कि हामीले आफ्नो मनको कुरा सुन्नुपर्छ र अरूको टिप्पणीले आफ्नो जीवनको आनन्दलाई प्रभावित गर्न दिनु हुँदैन। बुढाको बुद्धिमत्ताले छोरालाई मात्र होइन, हामीलाई पनि यो सिकाउँछ कि जीवनमा सन्तुलन र आत्मविश्वासका साथ अगाडि बढ्नु नै साँचो बुद्धिमानी हो। बुढाको बुद्धिमत्ताले छोरालाई मात्र होइन, हामीलाई पनि सिकाउँछ कि जीवनमा सन्तुलन र आत्मविश्वासका साथ अगाडि बढ्नु नै साँचो बुद्धिमानी हो। दर्शक तथा श्रोतावृन्द, आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।